भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईका प्रमुख चयनकर्ता अजित आगरकर र टी20 कप्तान सूर्यकुमार यादवले एसिया कप 2025 का लागि भारतीय टोलीको घोषणा गरेका छन्। बीसीसीआईको मुम्बई स्थित मुख्यालयमा आयोजित एक पत्रकार सम्मेलनमा एसिया कपको उपाधि रक्षा गर्न मैदानमा उत्रने खेलाडीहरूको नाम सार्वजनिक गरिएको हो। भारतको आयोजनामा सेप्टेम्बर 9 देखि युएईमा सुरु हुने यस प्रतियोगिताका लागि टी20 विश्वकप 2024 पछि पहिलो पटक तीव्र बलर जसप्रीत बुमराहले टोलीमा पुनरागमन गरेका छन् भने श्रेयस अय्यर जस्ता खेलाडी टोलीमा पर्न असफल भएका छन्। टी20 ढाँचामा आयोजना हुने एसिया कपमा भारत समूह एमा पाकिस्तान, युएई र ओमानसँग परेको छ। युवा ब्याट्सम्यान शुभमन गिललाई टोलीको नयाँ उपकप्तान बनाइएको छ। टोलीमा युवा खेलाडी अभिषेक शर्मा, तिलक वर्मा र सन्जु सामसन जस्ता खेलाडीले शीर्ष क्रम सम्हाल्ने छन् भने हार्दिक पाण्ड्या, शिवम दुबे र अक्षर पटेल जस्ता अलराउन्डरहरूले टोलीलाई सन्तुलन प्रदान गर्नेछन्। बलिङतर्फ जसप्रीत बुमराहको पुनरागमनले तीव्रता पाएको छ भने अर्शदीप सिंह र हर्षित राणाले तीव्र बलिङ आक्रमणको नेतृत्व गर्नेछन्। स्पिन विभागमा वरुण चक्रवर्ती र कुलदीप यादवले जिम्मेवारी पाएका छन्। टोली घोषणा हुँदा केही आश्चर्यजनक निर्णयहरू पनि देखिए, जसमा केही योग्य खेलाडीहरूले स्थान बनाउन नसकेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आइपिएल 2024मा आफ्नो कप्तानीमा कोलकाता नाइट राइडर्सलाई उपाधि जिताएका श्रेयस अय्यरलाई टोलीबाट बाहिर राखिएको छ, जुन सबैभन्दा आश्चर्यजनक निर्णय हो। यस्तै भारतका लागि टी20मा दोस्रो सर्वाधिक 96 विकेट लिने अनुभवी स्पिनर चहल लामो समयदेखि नै टोली बाहिर छन् र यसपटक पनि उनलाई बेवास्ता गरिएको छ। आफ्नो धारिलो बलिङका लागि परिचित अनुभवी तीव्र बलर मोहम्मद शमी पनि टोलीमा परेका छैनन्। यस्तै युवा wicket keeper batsman Ishan Kishan चोटका कारण छनौटका लागि उपलब्ध थिएनन्। भारतका लागि 42 टी20मा 61 विकेट लिएका युवा स्पिनर रवि बिश्नोई पनि छनौटकर्ताको नजरमा पर्न सकेनन् भने आइपिएलमा उत्कृष्ट प्रदर्शन गरेका युवा विकेटकिपर ध्रुव जुरेलको स्थानमा सन्जु सामसन र जितेश शर्मालाई प्राथमिकता दिइएको छ। एसिया कपको समूह बीमा भने श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान र हङकङ रहेका छन्। एसिया कपमा भारतले अहिलेसम्म सर्वाधिक 8 पटक, श्रीलङ्काले 6 पटक र पाकिस्तानले 2 पटक उपाधि जितेका छन्।